हेलो, गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। आजको दिन शुभ रहोस्, हजुरहरूको शुभ दिन। म चाहिँ अहिले बिहानै उठेर ठ्याक्कै हल्का जिउले वार्मअप गरिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। मौसम चाहिँ जस यहाँ आजको मौसम धेरै राम्रो छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। बगैँचा बगैँचा छ, तपाईँले देख्न सक्नुहुन्छ है। बिहानैको मौसम चाहिँ सफा र एकदम क्लियर छ, तपाईँले देख्न सक्नुहुन्छ। आजको विराटनगरमा मौसम चाहिँ साथीहरू एकदम राम्रो छ है। म चाहिँ हल्का भित्र सामान्य वार्मअप गरिरहेको छु। फुलै फुलको माला बनी अङ्गालोमा आउँ कि, माया बोक्ने चोखो मन तिमीलाई नै चढाउँ कि। मैले चाहिँ कस्तो आज हिजोसम्म खासै त्यस्तो केही थिएन साथीहरू, आज चाहिँ कस्तो एक्कासी रुगा लाग्ला लाग्ला जस्तो भइरहेछ, हल्का घाँटी दुख्ला जस्तो भइरहेछ। यो फेनको हावाले हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन, हल्का हल्का दुखिरहेछ, घाँटी दुख्ला जस्तो भइरहेछ। अहिलेको अब मौसम पनि मौसमको कारणले गर्दा पनि हुनसक्छ, किनभने अब मौसम पनि अब चेन्ज हुँदैछ साथीहरू है। अब विशेष गरी तपाईँहरूले चाहिँ आफ्नो आफ्नो विशेष गरी हेल्थको केयर गर्नुहोला, किनभने अब गर्मीको सिजन र जाडोको सिजनको चाहिँ ल गर्मीको सिजन जाँदैछ, गर्मीको सिजन चाहिँ अब अलिकति बिस्तारै बिस्तारै अब जाडोको सिजन बढ्दैछ। यो अवस्थामा चाहिँ के हुन्छ भने साथीहरू, विशेष गरी आफ्नो हेल्थलाई चाहिँ केयर गर्नुहोला, किनभने अब अहिलेको समयमा चाहिँ यो मौसम चेन्ज भएको समयमा चाहिँ त्यति बेलै पानी पर्ने, त्यति बेलै अब गर्मी हुने, त्यति बेलै अब त्यसै कारणले गर्दा चाहिँ मान्छेले कुनैले अलिकति धेरै ज्वरो आउने, कुनैलाई अब हल्का अब अलिकति शरीरले ल्यास्स भए जस्तो हुने, अब कसैले अब अलिकति रुगाखोकी लाग्ने, अब कसैले चाहिँ अब केही खानै मन नलाग्ने, अब एउटा यो मौसमको कारणले गर्दा पनि हो साथीहरू। म त्यही भएर मलाई पनि हिजोसम्म हल्का हल्का थियो, आज चाहिँ अलिकति के छ भने आज चाहिँ अलिकति हल्का घाँटी दुखे जस्तो लागिरहेछ। त्यही पनि म अघि बिहानै उठेर चाहिँ तातो पानी र नुन र बेसार मिक्स गरेर मैले लिइसकेको छु है साथीहरू। तपाईँले पनि आफ्नो हेल्थको लागि केयर गर्नुहोला। त्यही पनि अब सामान्य रुगाखोकी लाग्दा पनि तपाईँहरूले चाहिँ डराउनु पर्दैन। सामान्य रुगाखोकी लाग्दा पनि तपाईँहरू चाहिँ त्यति बेला आराम गर्न खोज्नुभयो भने चाहिँ त्यो रुगाले नै अब अलिकति तपाईँहरूलाई अलिक गाह्रो बनाउन सक्छ। बी केयरफुल्ली।
सबैजनाले आफ्नो केयर गर्नुहोला साथीहरू। हाम्रो स्वास्थ्यभन्दा कुनै पनि ठुलो कुरा, कुनै पनि ठुलो चिज छैन है। तपाईँ हाम्रो स्वास्थ्य राम्रो भयो भने भोलिको दिनमा त छँदैछ नि, हामी सम्पत्ति भनेको भोलिको दिनमा पनि कमाउन सकिन्छ है। विशेष गरी चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नुहोला। आफ्नो हेल्थ राम्रो हो भने तपाईँ हामीले भोलिको दिनमा आफ्नो फ्यामिली, आफ्नो भोलिको दिनमा धन सम्पत्ति, फ्यामिलीले पनि केयर नगर्ने होइन, गर्नुपर्छ, र सम्पत्तिले पनि अब नगर्ने होइन, अब अलिकति नकमाउने होइन, अलिकति गर्नुपर्छ, तर हल्का। र सबभन्दा अगाडि चाहिँ आफ्नो लगायत परिवार सबैको चाहिँ आफ्नो केयर गर्नुपर्छ हेल्थको बारेमा विशेष गरी। फटिक सक्या हो भाइ, फटिक सक्या हो? ए ल ल, यस्तै छ है साथीहरू। म चाहिँ बिहानै आज धेरै लगभग बिचमा अलिकति धेरै ग्याप भयो साथीहरू, त्यसै कारणले गर्दा हिजो हल्का तपाईँहरूले देख्नुभयो होला, हिजो जोखमुनितिर जाने काम पनि थियो, हामी पुगेर पनि आयौँ फ्यामिलीसँगै है। तपाईँहरूले देखि नै राख्नुभयो होला युट्युबमा। यस्तो राम्रो ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ है, यति राम्रो छ। यहाँ चाहिँ विराटनगरमा चाहिँ पानी पर्न लागिरहेछ साथीहरू है। यो तपाईँले पनि सुनिराख्नु भयो होला, आकाश गर्जिरहेछ है, तपाईँले सुनिराख्नु भएको छ। तपाईँले पनि भिडियो मार्फत तपाईँले जानकारी लिनै सक्नुहुन्छ है। म चाहिँ आज बिहानै उठेँ, के गरौँ गरौँ भनेर सोच भयो, अनि सोचेको अब अल्छी लाग्दो भइरहेको थियो, जस्तो अलिकति जिउलाई पनि अलिकति कस्तो भित्रभित्रै कस्तो अल्छी लाग्दो भइरहेको थियो साथीहरू है। अनि यसो सोचेँ अब यसरी अल्छी मानेर हुँदैन, अब एकैछिन भए पनि यसो वार्मअप त गर्नु पऱ्यो भनेर चाहिँ मैले वार्मअप गर्न निस्केको र निस्किँदै बिचमा त अनि ठ्याक्कै अब एउटा भिडियो चाहिँ बनाऊँ भन्ने कुरा मलाई मनमा लाग्यो है। त्यसै कारणले चाहिँ मैले एउटा सानो भिडियो बनाएको छु साथीहरू। सबैजनाले माया गरेर होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँ हामी मानवताको जीवन हो है। आफ्नो हेल्थको बारेमा अब एकैछिन पछाडि के हुन्छ र एकैछिन पछाडि के हुन्छ भन्ने कुरा अहिले हामी बोल्न सक्ने हुन्छौँ। अहिले केही क्षण पछाडि आफ्नो केही स्वास्थ्यको कारणले गर्दा, केही आफ्नो एउटा मौसमको कारणले गर्दा भए पनि एकैछिन पछाडि नै के हुन्छ भन्ने कुरा हामीले थाहा हुँदैन। त्यही भएर तपाईँ हामी साथीहरू दुई दिन बाँचिन्जेल मरिलानु के छ र होइन साथीहरू? साथीभाइहरूसँग मिठो बोली वचन गर्ने, अब राम्रै साथीभाइहरूसँग व्यवहार गर्ने, मरिलानु के छ र? एक दिन तपाईँ हामी ढिलो चाँडोको कुरा हो, हामी एक दिन हाम्रो यो शरीर मरेरै जाने हो। नै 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 म मर्दिनँ भन्दा पनि हाम्रो शरीर चाहिँ मरेरै जाने हो है। यो भनेको निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। त्यसै कारणले गर्दा पनि केही दिन हामी हेल्दी भइन्जेल, हामीले केही गर्न सकिन्जेल, केही कुराहरूमा चाहिँ हामीले त्यस्तो दिदी त्यो पानी मार्नु मार्नु मैले अन गरिरहेको थिएँ, त्यो पानी मार्नु न। छैन छैन। त्यही भएर हामीले गर्न सक्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ है साथीहरू।
कसैसँग नराम्रो बोली वचन गर्नु हुँदैन र कसैसँग अब झैझगडा गर्नु हुँदैन। राम्रै तरिकाले व्यवहार राम्रै तरिकाले गर्नुपर्छ हामीले। र तपाईँहरू पनि तपाईँहरूको फ्यामिली, तपाईँहरूको साथीभाइ, तपाईँहरूको छिमेकी, तपाईँहरूको गाउँको दाजुभाइ आफन्तहरूसँग चाहिँ मिलेर बस्नुहोला है साथीहरू। तपाईँहरूमा चाहिँ म फुर्सदको समयमा, अफिसको खालीको टाइममा अब यस्तै समय मिलेको बावजुद म तपाईँहरू सामु सामान्य खालको भए पनि म भिडियो लिएर आउने नै छु साथीहरू। र राम्ररी बस्नुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला भन्दै आजलाई छुट्याउँ है साथीहरू। सेवा, नमस्ते सबैजनालाई, have a good day भन्दै बाई बाई।